हिँड्दैछु आज, एकदम घाम छ, रमाइलो घाम लागिरहेको छ। तर जति घाम लागे पनि नि चिसो चाहिँ चिसै छ। यहाँ पनि फेरि गाडी रोक्यो। र हाम्रो नेपालमा चाहिँ बस्दा राम्रो क्या, यसो विचार गर्दाखेरि नि। मैले अस्ति एउटाको भ्लग हेरेको थिएँ, त्यो बङ्गलादेशतिर त पुरानो पुरानो बसहरू, दुई तल्ले तिन तल्ले बसहरू चलाउँदो रहेछ। त्यो हेरिकन हाम्रो नेपालको बसहरू स्ट्यान्डर्डै लाग्यो कि मलाई। ल गाडीहरू पनि होइन, बाटोहरू पनि, अनि अग्लो अग्लो घर नभएको कारणले घामहरू पुरा पास हुने, अनि बाटोहरू पनि राम्रै सफा छ भनौँ न, बिल्डिङहरू ठिक लाग्यो। र अस्तिको त्यो उसमा त्यो आगोलागी भएको जुन त्यो दरबारको अलिकति देखिरहेछ है, बबरमहलमा छु। यहाँबाट केही अलिकति देखिरहेको, त्यो पनि अहिले मर्मत चाहिँ भइसकेको छैन रहेछ, जस्ता तस्तै छ। जस्तो यो बानेश्वरमा जतिको लाइटहरू छ होइन, अब सजाएको छ नि होइन, यस्तो चाहिँ नि अल होल अधिराज्यभर भएसम्म मिलेसम्म ठाउँमा चाहिँ भयो भन्थ्यो भन्ने चाहना मेरो। उज्यालो। बोबो, यहाँ मेरो बोबो पनि छ है। यो बोबो हो, यो मेरो, यो बोबो। बोबो यो असाध्यै भुक्छ, रिसाउँछ, यसलाई के भन्नुपर्ने हो भनिदिनु है तपाईँहरूले कमेन्टमा। यसले घरमा बस्न मान्दैन, हिँडेको हामी जहाँ हिँडे पनि हिँड्नै पर्छ यसलाई। अनि यो भुकिरहन्छ। अनि यसले भुकेको देखेर कहिलेकाहीँ गाडीमा लिएर हिँड्यो भने पनि मान्छेलाई नै भुक्छ, मान्छेले हेर्दै हिँड्छन्, कोही हाँस्छन् कोही रिसाउँछन्, यो देखेर रिसाएर हेर्छन्। ल गुड्यो है गाडी। हो यस्तो लाइटहरू होइन, यो पनि सिस्टम ठिक छ। एक्चुअल आफ्नो देश भनेको आफ्नै देश हुन्छ होइन, धुपीको बिरुवाहरू होइन, जतिसुकै हामीले विदेशको कल्पना गरे पनि आफ्नो मातृभूमि होइन, मातृभूमिभित्र हिँड्न पाउँदाखेरि रमाइलो अर्कै हुन्छ, किनभने नेचरको पनि कुरा छ नि त। अब बाहिरको देशहरूमा धेरै हिउँ पर्छ, ऊ छ होइन, विकास अलिकति धेरै नै भए तापनि हामीलाई यतिको विकास भइराखेको होइन, अब एउटा रोजगारको अवसर त मिलोस् सबलाई, त्यो किसिमको विकास होस्। अब चल्दो मिल्दो विकास यतिको हिन्डुल गर्नको लागि होइन ठिकै, तर रोडहरू चाहिँ नभत्कियोस् है। यहाँको रोडहरू साह्रै भत्किन्छ होइन, र भत्किएको रोड चाहिँ मलाई साह्रै मन परेन, टालेको पनि अलिकति राम्रोसँग टालिदियोस् भन्ने एउटा सम्बन्धित निकायले होइन राम्रोसँगले गरिदिँदाखेरि हुन्छ कि भन्ने कुरा। जस्तो यहाँनिर चाहिँ रोड ठिक छ, यतिकोले केही पनि छैन, तर कतिपय ठाउँमा धुलो छ होइन। अब यो ब्रिज बनाएको पनि राम्रै छ नि होइन, यतिको ब्रिज बन्यो, यता पनि बन्यो होइन, फुलको गमला हालेको छ यहाँ, यो फुलको गमला होइन, आज त्यो फुलको गमला दुईवटा मात्रै छ, अरू गमला पनि रहेछ उतापट्टि साइडमा। ल नदेखेकोमा है। अब यो बत्ती जुन छ नि, यो साइडको बिचको बत्तीहरू जुन राति यहाँ जुन देखिन्छ नि उज्यालो, यो चाहिँ नि प्रायः जस्तो अब हाम्रो काठमाडौँ भ्याली कत्रो नै छ र होइन, यसो अरूको ठाउँ हेरिकन त त्यस्तो विधि ठुलो त होइन नि, र यति भ्यालीभित्र पनि प्रचुर मात्रामा यस्तै किसिमले होइन जताततै सकेसम्मको विकास होस् न। जुन बानेश्वरमा आउँदाखेरि जुन एउटा हुन्छ नि, जस्तो रुख छाँटकाट यहाँ गरेको छ है, सबै ठाउँमा त्यस्तै गर्नुपर्ने अवस्था छ अहिले कि मैले देख्दाखेरि। अन्त पनि रुखहरू बढेर झारपात धेरै ठुलो छ कि यो संरचनालाई अलिकति खुकुलो, अलिकति नयाँ भएपछि फेरि नयाँ किसिमले आउँछ नि त। ल हेर्नुहोस् होइन, हामी कुनै पनि मुलुकमा हिँडेको जस्तो अनुभूति यहाँ पनि छ, नभएको होइन होइन। आखिर जान पनि त गाह्रो छ होइन, पैसा खर्च गरेर देश विदेश जाऊ, काम गर्ने होइन, कमाउने, नभएपछि त जान नि पर्यो होइन। हुँदै नहुनेलाई केही पनि छैन भने त नगएर के गर्ने, यहाँ केही पनि छैन रोजगार। तर जसलाई चाहिँ नि अब यहाँनिर बसेरै होइन आफ्नो घरबार सजिलो अथवा केही गर्न सकिन्छ हुन्छ भने किन जाने होइन, सबले त्यही भनिरहेको हो। ल है, यहाँ माथि यो ब्रिज होस्, यस्तो किसिमको ब्रिज होस् क्या। त्यहाँ हाम्रोतिर पनि ब्रिजहरू अब यता साइडको हालेको छ, तर अब यो माथिको यति जोड्नलाई पनि हम्मी हम्मी परिरहेको छ। भइसक्यो, 1-1.5 वर्ष भयो होला त्यो नबनेको। अनि साइडमा अलिकति पिच पनि भएको छैन। त्यो सबैतिर ध्यान जाओस्। ल, हाम्रो मातृभूमि होइन, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेको ऊ यो गाडीहरू पनि 101 आइज एउटा चार हामीले हाम्रो बाबाजी पालामा सुनेको गाडी हुन्थेन क्या, त्यो लहरी भन्थ्यो ट्रकलाई। अब विभिन्न किसिमको ट्र्याक्टरहरू एउटा दुईवटा देखिने ठाउँमा गाडी 50-60वटा मात्रै हुन्थ्यो अरे क्या, त्यति धेरै पनि देखिँदैन थियो अरे, घोडासोडा अलिअलि हिँड्थ्यो बाटोमा। अब आज यो किसिमको आइराखेको छ नि त होइन। अब यही बानेश्वरमा पनि केही थिएन हामीले देख्दाखेरि, यता घुम्न आउँदा खेल्न आउँदा यो घरहरू सबै थिएन। यो श्रृङ्खलाबद्ध तरिकाबाट होइन जुन विकास छ सबै कुरा होइन, विदेश विदेश भनेर विदेशमा बस्ने नेपालीहरू पनि होइन स्वदेश फर्किने चाहिँ नि कहिलेकाहीँ गर्नुपर्दछ कि, किनभने म त कतिपय आफ्नै मान्छेहरू पनि गएदेखि लगभग 10, 11, 12 वर्ष भइसक्यो होला नआएको देखेको होइन। लटक्कै आफ्नो देशको अलिकति माया होस् होइन। र अरू कुरा त ठिक छ, अब रोजगारमा गएकाहरूले पनि धेरै गरिरहेछन् होइन। यतापट्टि अब सबै कुरा ठिक छ होइन। धोका दिने काम गरेर कोही पनि बाहिर नजाओस्, कसैले कसैलाई धोका नदियोस्, त्यो पनि राम्रो होइन। राम्रो काममा गयो त राम्रै भयो नि, तर अर्कालाई दुःख दिएर होइन त्यस्तो पनि धेरै देखिन्छ सुनिन्छ। ल है बानेश्वरको। ल यो हाम्रो यो के अरे अस्तिको बिआइसिसी होइन, त्यो जुन क्षति भएको थियो सारा पनि खास केही त्यस्तो बनिरहेको अवस्था छैन। तर बिआइसिसी भित्र पनि यसो सबै सर्वसाधारण पनि जान्न मिल्ने पार्क जस्तो, म्युजियम जस्तो होइन। पहिला पहिला त सिंहदरबारभित्र पनि जान पाउँथ्यो, आजभोलि त त्यहाँ पनि जान पाइँदैन। जाम छ, तर मैले यो देख्दाखेरि 24 घन्टा दिउँसोभरि हिँडिरहने हो भने त जामका जाम नै लाग्यो होइन। तर फाटफुट मिलाएर हिँड्यो भने अब यतिको जामलाई हामीले खप्न सक्छौँ। तर जसलाई अब 24 आवर चलेर हिँड्नुपर्ने मान्छे, गाडीमै गुड्नुपर्ने, मोटरसाइकलमै गर्नुपर्ने काम भएको मान्छेलाई साह्रै गाह्रो हुँदो रहेछ। यो जाम नभएको त ठाउँै छैन। गल्लीहरूमा पनि ठुल्ठुलो गाडीहरू, मालसामानहरू दिउँसै गुडाइदिएको, लिन आएको पनि सानो गाडी पनि छिरेको छ। बाटो 10 फुटको बाटोमा ठुल्ठुलो गाडीहरू ल्याएको काठमाडौँको गल्लीहरूमा मैले लगनमा धेरै जाम देखेँ। अनि त्यसपछि ठाउँ ठाउँमा छ त्यस्तो। अनि त्यस्तो चाहिँ सब सामानहरू बेलुका बेलुका झार्दै हुन्थ्यो क्या, बेलुका बेलुका राति राति होइन, बनाउनु पर्ने कामहरू चाहिँ दिउँसो नगर्दै हुन्थ्यो नि, राति राति गरिदियो भने राम्रो हुन्थ्यो क्या। यति सुन्दर देश छ नि, चाहे जे नै भए पनि, र अहिलेको लागि बाटो यस्तै भए पनि एटलिस्ट हिँड्ने बाटो छ होइन। बाटो कतै भत्केको अब धुलोधाली यताउता पनि त्यसलाई अलिक राम्रोसँग गरेर लैजान मात्रै बाँकी हो देशले। अबको होइन जो आउँछन् नयाँ पिँढीले चाहिँ राम्रोसँगले होइन इन्टरनेसनल नेसनल ट्र्याकलाई पनि हेरेर गरिदिनुपर्छ कि विकास। खालि एक ठाउँमा राम्रो भएर होइन अर्कोतिर केही पनि छैन भने त्यो काम छैन। अनि जता जाँदा पनि हो है अब यस्तै रहेछ त्यस्तै रहेछ भन्ने बनाइदिनु पऱ्यो कि। बनाउने तपाईँहरूको काम हो होइन, जो अब चुनेर जानुभएको छ होइन, अधिकार तपाईँहरूलाई छ, तपाईँहरूले गरिदिनुपर्छ। नत्र अब हामीले बारम्बार जतिसुकै भोट हाले पनि केही काम छैन। ल अब त्यो सुविधामा हामी हिँड्न पाउने भन्ने कुराहरू हामी हिँड्न पाउनु पर्यो होइन। अगाडिले जे गरे त्यही हो, सारा कुराहरू होला नि त। सब यहाँ त जसले जे गरे पनि हामीले गरे मैले गरे भन्ने छ अरे कुराहरू होइन। मिडिया पनि त्यस्तै सबै चिल्लाउने कराउने क्या चारैतिरबाट होइन, लडाउने बढाउने पढाउने भएको कारणले गर्दाखेरि धेरै चिज बिग्रियो। एकछिन चुप्प लागेर त सोचेर पनि अगाडि बढौँ न। भाइफुटे गवार लुटे भन्छ नि, आखिर हामी जे भए पनि नेपाली नै दाजुभाइहरू हो यही देशभित्र होइन। जतिवटा जसुकै पार्टी भए पनि, जतिवटा जे भए पनि, हरेक भए पनि भइसक्यो यहाँ संसार जे छ होइन। हामी यहीँभित्र बस्ने कि हामी अर्को देशमा गएर बस्ने नागरिक त होइन होला, त्यस्तो बाहेक त अरू सबै नेपाली हो। नेपाली सम्झेर काम गर्नुपर्छ। एयरपोर्ट पनि विकास हुँदैछ त, एक किसिमको एउटा आउने जाने त छ नि त हाम्रो देशमा होइन, त्यो पनि ठुलो कुरा हो। किन अब बाहिर विदेशको जस्तो एयरपोर्ट हुनु पर्यो र, अब जे जस्तो छ आउने जाने सुविधा त छ नि त। गर्दै गर्दाखेरि म तिनकुनेमा आइपुगेको छु र मेरो
के हुन्छ हुन्छ भने
होइन चाहिँ नि यसो अलिअलि खिच्ने पनि एउटा बानी छ, त्यसले गर्दाखेरि चाहिँ उ त्यो अहिले वालमा त्यो लगाइदियो। यहाँ एउटा फ्लाइओभर पनि बन्दैछ भनेर देखाएको छु कता कता नक्सामा होइन। त्यो चाहिँ बनिसकेपछि, बन्नुभन्दा अगाडि भन्दा पनि बरु बनिसकेपछि हालिदियो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि बन्नुभन्दा अगाडि सबै चिज यस्तो हुन्छ भन्यो, अनि बन्न चाहिँ केही पनि चिज बनिरहेको छैन आजसम्म, त्यस्तै भइरहेको छ प्रायः जस्तो। अब ट्रेन बन्ने भनेको थियो, कहिले के भनेको थियो होइन, अब दुनियाँ अब तर हाम्रो जस्तो देशमा भन्ने हो भने बाटो चाहिँ नि उही अरू जस्तो दुबईतिर कसरी बाटो बनाएको छ नि, अब एक दिनमा पुग्न सक्ने बाटो पनि यदि चाह्यो भने बनाउन सक्छ। त्यस्तो इन्फ्रास्ट्रक्चरबाट गयो भने हामी विराटनगर पनि 2 घन्टामा पुग्न सक्छौँ, कैलाली धनगढी पनि हामी 3 घन्टामा पुग्न सक्छौँ। 16 लेनको बाटो हुने हो भने किन नपुग्नु? तर त्यो बाटो बन्नु जेसम्म टाइम लाग्छ होइन। अनि बढी स्पिडमा पनि कुदाउँदाखेरि चाहिँ नि फास्ट पुग्ने हो रहेछ क्या। म पनि दुबई घुमेर आउँदा देखाएको कुरा है, त्यहाँ 2 घन्टामा हामी यहाँबाट 4 घन्टा 5 घन्टाको बाटो चाहिँ नि 1.5 घन्टामा पुगेर रिटर्न नै भइयो। अनि किन नआउनु? अब अहिले घुमाउरो बाटो होइन, बाटो हामी गइराखेका छौँ, तैपनि अहिले फाटफुट यताउता सर्टकट बाटोहरू पनि बनिएको छ, 76 किलोमिटर पनि अझ कम्प्लिट भएको छैन। र अब सकेसम्म अझ मेट्रो सेट्रो होइन, पूर्व पश्चिम पूर्व जाने पनि अब धुलीखेलदेखिको पश्चिमको नागढुङ्गादेखिको स्टार्ट गरेर लग्दा पनि भयो। अनि दक्षिणतिर पनि सर्ट ट्र्याक बाटोहरू 16 लेनको होइन गरेर अनि काठमाडौँ र हिल साइडतिर पनि जान मिल्ने बाटोहरूमा पनि यस्तो छड्के बाटोहरू अब विकासै चाहने हो भने अब सबैको घर दैलोमै पुग्ने हो, सबैको गाउँलाई सहरै बनाउने हो भने चाहिँ त्यसो गर्न सक्यो भने चाहिँ नि जस्तो धेरै विकास हुन चाहिँ सक्छ।
हानिदिन्छु म फेरि
ल मेरो भनाइ त्यही हो।
यसरी फुलाइदिन्छु।
ल गाइजहरू यसो सब्सक्राइब पनि गरिदिनुहोस् न है।